फोटोसपमा सर्टकट जानियो भने त काम एकदमै फास्ट हुन्छ। जस्तै तपाईको एउटा सर्टकट छ Ctrl+O, यो चाहिँ हरेकचोटि चाहिराख्ने सर्टकट हो। Ctrl O थिच्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् है त। Ctrl O, मैले चाहिँ तपाईको Ctrl O press गर्ने बित्तिकै यसले चाहिँ तपाईको अब तपाईको जसरी हामी पहिला फाइल ओपन गरेर फाइललाई ओपन गर्थ्यौँ भने अब चाहिँ डाइरेक्टली तपाईको ओपन गर्न मिल्यो। त्यो तपाईको टाइम सेभ भयो नि त। भन्न खोजेको पहिला हामी के गर्थ्यौँ, जस्तै म जुम गरेर देखाएँ है त, फाइलमा जान्थ्यौँ अनि त्यस पछाडि ओपनमा क्लिक गर्थ्यौँ। यो गर्नुभन्दा त तपाईको Ctrl O press गर्नु नै फास्ट होला नि त होइन र। जस्तै Ctrl O यति प्रेस गर्नु त हो, यो सर्टकटले चाहिँ तपाईँको धेरै समय बचाउँछ। जस्तै मैले Ctrl O press गरेँ र मसँग भएको करिश्मा डिजाइनलाई चाहिँ मैले ओपन गरेँ। यो त्यही डिजाइन हो जुन चाहिँ तपाईँले मुनि जुन यो डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँदेखि पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। पर्खनु है त, फाइल पनि यति धेरै छन्, यति धेरै छन्, मिलाएर चाहिँ राख्नुपर्ने त्यत्तिकै भइरहेको छ। जस्तै यसैलाई नै ओपन गरेँ मैले। ल, Ctrl O press गरेँ, आफूलाई चाहिएको फाइललाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि ओपन गरेँ। ओपन गरिसके पछाडि एज युजल सबैभन्दा माथिको लेयर यो जुन छ नि डिडिडिस लेखेको, यसलाई चाहिँ मैले आँखा जस्तो आइकनमा क्लिक गरिदिएँ वा मैले यसलाई डिलिट पनि गर्न सकेँ। यो गरे पछाडि चाहिँ के हुन्छ भने जुन यो एउटा वाटरमार्क मेरो नम्बरहरू देखिरहेको छ यो चाहिँ तपाईँको हाइड भयो। अब बाँकी कुरा अरू भिडियोमा पनि छन चाहिँ थियो। जस्तै यो टेक्स्ट भयो, यसलाई मैले डबल क्लिक गरेँ। डबल क्लिक गरिसके पछाडि मैले यसको रङ पनि परिवर्तन गर्न सक्छु वा यो टेक्स्टमा लेखिएको अक्षर पनि मैले परिवर्तन गर्न सक्छु। अनि जस्तै मैले यो इमेजहरू पनि सबै परिवर्तन गर्न सक्छु। यो भिडियो चाहिँ म अलिकति केही फरक बनाउँछु ल। जस्तै हामीले अगाडि पनि क्लिपिङ मास्क गर्न त सिकेकै हो, यसमा चाहिँ म तपाईँलाई क्लिपिङ मास्कलाई चाहिँ स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्ने, त्यस पछाडि चाहिँ इमेज चेन्ज गर्ने। अब तपाईँलाई कुन तरिका ठिक लाग्छ एकचोटि हेर्नुहोस्। जस्तै यो लास्टको इमेज भयो, भन्न खोजेको यो 4 नम्बरको इमेज रहेछ। अब सबैभन्दा सुरुमा त म यो इमेजलाई निकालिदिन्छु यहाँबाट, यसलाई मैले हाइड गरिदिएँ एकछिनको लागि। जस्तै यो सेप भयो हो। अब यो सेपलाई चाहिँ मैले के गर्छु भने राइट क्लिक गरेँ, त्यस पछाडि चाहिँ राइट क्लिक गरिसके पछाडि यहाँ एउटा छ कन्भर्ट टु स्मार्ट अब्जेक्ट। ओहो हराइहाल्यो, फेरि एकचोटि गर्नु पर्यो, पर्खनु है त। जस्तै यो लेयरमा सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, त्यस पछाडि कन्भर्ट टु स्मार्ट अब्जेक्टमा क्लिक गरेँ। यति गर्ने बित्तिकै यसको आइकन चाहिँ अलिकति अर्कै अर्कै हुन्छ, जस्तै फाइल जस्तो आइकन भइदियो यहाँनिर हो। अब यो स्मार्ट अब्जेक्ट गरिसके पछाडि हामीलाई सजिलो के भयो त, जस्तै पहिला चाहिँ हामी कसरी इमेज चेन्ज गरिरहेको थियौँ भने ठ्याक्क यो एरो जस्तो आइकनमा जाने, त्यो माथि आफ्नो फोटो राख्ने अनि ड्र्याग गर्ने, मुनि ल्याउने, हाइड गर्ने, त्यसरी गरिरहेको थियौँ। अरू भिडियो हेर्नुभयो भने मैले भन्न खोजेको कुरा बुझि पनि हाल्नुहुन्छ। यसमा चाहिँ हामीले के गर्यौँ भने त्यही सेपलाई चाहिँ हामीले स्मार्ट अब्जेक्टमा कन्भर्ट गऱ्यौँ। स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिसके पछाडि के हुन्छ भने जस्तै मैले त्यसमा चाहिँ छिटो डबल क्लिक, एकदम फास्ट डबल क्लिक गरेँ भने त्यो सेप चाहिँ अर्कै एउटा नयाँ ट्याबमा खुल्छ। जस्तै मैले यहाँ डबल क्लिक गरेँ, अब हेर्नुहोस् यहाँ त्यो नयाँ ट्याबमा खुल्यो। अब म के गर्छु भने जुन मेरो फोटो थियो त्यो फोटोलाई चाहिँ मैले त्यो नयाँ खुलेको प्रोजेक्टमा चाहिँ लगेर राखिदिन्छु। यसरी मैले राखेँ। मैले यहाँ जसरी राख्छु त्यहाँ त्यसरी देखिने हो। फर इक्जाम्पल मैले बेहुलालाई एकछिनको लागि क्रप गरेर राखेँ, यसरी राखेँ। अब चाहिँ मैले कन्ट्रोल एस एकैचोटि प्रेस गरेँ। मेरो उच्चारण अलिकति कमजोर छ, म लेखेर पनि देखाइदिन्छु तपाईँलाई। कन्ट्रोल प्लस एस, यो चाहिँ मैले एकैचोटि प्रेस गरेँ है, कन्ट्रोल एस। अब मैले यतातिरको प्रोजेक्टमा त्यो इमेज चेन्ज गर्ने बित्तिकै अटोमेटिकली उतापट्टि पनि चेन्ज हुन्छ। स्मार्ट अब्जेक्ट गर्दाखेरि चाहिँ फाइदा भनेको तपाईँको यही हो।
जस्तै क्लिपिङ मास्क गर्दाखेरि पनि हुने कुरा त्यही हो, स्मार्ट अब्जेक्ट गर्दाखेरि पनि हुने कुरा त्यही हो। अब जस्तै हेर्नु है, यस्तो भयो। अब फेरि मलाई जस्तै क्रप, हामीले त क्रप बिगारेरै गरेको थियौँ, बिगारेरै आयो। अब जस्तै मलाई फेरि यो फिक्स गर्न मन लाग्यो भने फेरि म त्यही प्रोजेक्टमा जान्छु, खुलेको छ भने। यदि खुलेको छैन, मानिलिउँ मैले यो काटिसकेको थिएँ भने अब फेरि म के गर्छु भने जुन अहिलेको स्मार्ट अब्जेक्ट थियो त्यहीँनिर जान्छु अनि त्यो लेयरलाई चाहिँ म डबल क्लिक गर्छु। डबल क्लिक गर्ने बित्तिकै त्यो सेप चाहिँ नयाँ ट्याबमा खुलो। त्यस पछाडि म कन्ट्रोल टी प्रेस गरेर चाहिँ अब आफूलाई कसरी साइज मिलाउनु पर्ने हो त्यही अनुसारले मिलाउँछु। र मैले अघि लेखेर पनि देखाइदिएको थिएँ, कन्ट्रोल एस एकैचोटि सेभ गर्छु। वा तपाईँले यो सर्टकट बिर्सिनु भयो भने पनि सिम्पल के गर्ने भने फाइलमा जाने अनि यहाँ चाहिँ सेभ गरिदिने। यहाँ चाहिँ सर्टकट मैले युज गरेँ, तर तपाईँले यदि सर्टकट बिर्सिहाल्नु भयो भने फाइलमा जाने, सेभ गरिदिने। यतातिर तपाईँले सेभ गर्ने बित्तिकै अटोमेटिकली मेन फाइलमा चाहिँ इमेज चेन्ज भयो। अब कमेन्ट गर्नु त एकचोटि तपाईँलाई कुन तरिका चाहिँ ठिक लाग्यो, स्मार्ट अब्जेक्ट ठिक कि अब क्लिपिङ मास्क ठिक? ल अरू भिडियोहरू पनि बनाइदिँदै जान्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइराख्नु न, म फोर्स त गर्दिनँ, गरिराख्दाखेरि तपाईँलाई नै सजिलो हो। अरू अब होइन हेल्प भिडियोहरू आउँदाखेरि, किनकि यो त इन्टरटेनमेन्टवाला चिज होइन नि त, यो त ज्ञानको कुरा हो, कामको कुरा हो। तपाईँले जबरजस्ती भए पनि यो कुराहरू त हेर्नै नै पर्छ।